हरेक वर्ष जुन 5 लाई विश्व वातावरण दिवस भनेर हामी बाँच्ने, हामी हुर्कने र हाम्रो प्रकृति सबैलाई समेट्ने, हाम्रो वातावरणलाई स्वस्थ राख्नका लागि विभिन्न नारा दिएर विश्व वातावरण दिवस मनाउने गरिन्छ। यो वर्ष 2025 को थिम चाहिँ प्लास्टिक जन्य प्रदूषणको अन्त्य गरौँ भन्ने छ, किनकि अहिले प्लास्टिक जन्य प्रदूषणको कारणले गर्दा, रिसाइक्लिङ नहुने विषयवस्तुहरूको कारणले गर्दा एउटा ठूलो प्रदूषणको चाहिँ क्षति बेहोर्नु परेको छ विश्वले। त्यस्तै स्लोगानको रूपमा विभिन्न खालको पृथ्वी बचाउँ, जीवन बचाउँ, हरित पृथ्वी, स्वच्छ पृथ्वी, हाम्रो जिम्मेवारी लगायतका विभिन्न खालका मिसन स्लोगानहरू पनि बनाइएका छन्, जसले पृथ्वीमा भएका जीवजन्तु, इकोसिस्टम, जङ्गल, पानी, हिमालय यी सबैलाई फरक फरक ढङ्गले फरक फरक समयमा एड्रेस गर्ने गर्छ। यो पटक चाहिँ नर्चर नेचर चाहिँ तपाईँको चाहिँ नर्चर लाइफ भनेको छ, अर्थात् प्रकृति बचाऊ, जीवन बचाऊ भनेको छ। यी सबै कुरा किन भनियो त भन्दा अहिले महत्त्व के भयो भने यो तीनवटा समस्या अहिले बढे। एउटा तापक्रममा वृद्धि भयो, विश्व अहिले ग्लोबल वार्मिङको क्षतिमा छ। 1980देखि करिब 40-45 वर्षदेखि हेऱ्यो भने पृथ्वीको तापक्रम तातिरहेको छ, ग्यासहरू ट्र्याप भएर बसेका छन् र यो तातोको कारणले गर्दा हिमाल, हिमनदीहरू पग्लिरहेका छन्, समुद्रहरूको चाहिँ त्यहाँको इकोसिस्टम बिग्रिरहेको छ, पानी, खोला, नाला, वन, जङ्गल, जीवजन्तुहरूको हेबिटाट, बसाई, हुर्काइमा चाहिँ अन्तर गरेको छ र यसले मानव जीवनलाई त प्रत्यक्ष रूपमा असर पार्ने भयो। त्यसकारण तापक्रममा वृद्धि, पानीमा प्रदूषण, वन जङ्गलको फडानी, यी सबै चिज नहुन् भनेर अहिले विश्वभरि नै हाई लेभल पोलिसीमा पनि डिस्कसहरू भइरहेको छ। यही दिनलाई अवसर पारेर आज भरतपुरमा पनि भरतपुर महानगरपालिकाले यहाँका मेयर आदरणीय रेणु दाहालको नेतृत्वमा प्रतीकात्मक रूपमा वातावरणीय सरसफाई र वृक्षारोपण लगायतका विभिन्न कार्यक्रमहरू महानगरले गरेको छ। यो निरन्तर कामलाई चाहिँ 364 दिन यसको मेन्टेनेन्स गर्ने दिनको स्मारक दिनको रूपमा आज प्रोग्राम गरेको छ। हामी चिकित्सक र स्वास्थ्यकर्मीको हिसाबले अर्को एउटा इन्भाइरोमेन्ट पनि छ। हामीले यो वातावरण भनेको यसलाई मात्रै बुझ्छौँ, यसलाई हाम्रो भाषामा त म्याक्रो इन्भाइरोमेन्ट हो। अर्को माइक्रो इन्भाइरोमेन्ट हुन्छ फेरि, त्यो भनेको शरीरको नै आन्तरिक इन्भाइरोमेन्ट। के हो त शरीरको आन्तरिक इन्भाइरोमेन्ट भनेको भने हाम्रो शरीरमा हामीसँग दुवै कुरालाई बिगार्न सक्ने, जस्तै हाम्रो रोग लगाउने कीटाणु पनि वातावरणमा छ एजेन्ट, हामी रोग लिने होस्ट र रोग बनाउने बाहिरको यो अघि जुन डिस्कस गरेको वातावरण, यो एजेन्ट, होस्ट र इन्भाइरोमेन्टको ट्रायङ्गलभित्र, त्रिभुजभित्र हामीलाई विभिन्न सरुवाहरू लाग्ने डर छ, त्यसको चेन ब्रेक गर्नुपर्ने छ। अर्को के छ भने हाम्रो भित्रको सेल, हाम्रो भित्रको इन्टरनल होमियोस्टेसिस वातावरण र बाहिरको वातावरणको इन्टरेक्सन र जेनेटिक कारणले गर्दा अथवा वंशाणु कारणले विभिन्न नसर्ने रोगहरू, मुटुका रोग, सुगर, प्रेसर, थाइरोइड, कोलेस्ट्रोल यी आदि पनि के छ त फेरि धेरै बढ्दै गएको छ। यसलाई पनि जीवनशैली परिवर्तन र हाम्रो वातावरणको संरक्षण मार्फत हामीले चाहिँ एउटा स्वस्थ चाहिँ जीवन जिउनु पर्नेछ र पृथ्वीलाई सुरक्षित बनाउनु पर्नेछ। त्यसकारण विश्व वातावरणको आजको सन्देश मार्फत यी सबै कुराहरूमा हामीले हाम्रो आन्तरिक र बाह्य वातावरण दुवैलाई प्रोटेक्ट गर्ने, सुरक्षित राख्ने प्रयास गरौँ।